सबभन्दा प्रचार प्रसार गर्ने नै म हो। होइन
त्यो त हो कि तपाईँ भइहाल्नु भने यार, तपाईँ सबै काट्ने हो प्याज?
केटीहरूलाई मनमा के छ होइन,
प्याज त अब सबै काट्यो, सबैलाई कुन कुन आइटमलाई पुऱ्याउनु भयो?
गर्दै खल्यो नि उत्कलको हानेको छ।
म सबै काटिदिन्छु, अब कतिलाई पुऱ्याउने त्यो
अरू घरबेटी बुढानीको हानेको छ दाइ जस्तै हिँडेको मादर बुढानी डर खल्कले
भाडा घटाउनु पर्छ भने
म छोडेर हिँड्नु भनेको होइन। हिँडेर जानु तपाईँको पैसा के कति छ, म पर्सि मिलाएर हालिदिन्छु त्यहाँ, म जेठतिर हिँडिदिन्छु होला बा भनिदिएको। अनि त्यो खाल्डो बनाउनु लु बनाउनु खाल्डो बनाउनु भन्न लाग्यो मलाई त्यो अगाडिको यस्तो चाल्यो।
कहाँको खाल्टो अगाडिको?
त्यहाँ हेर्नु त्यो जुब्दे घरमा पनि मलाई जोगिरहेको छैन, सबै गरिदिन्छु आफै भनेको छ। भाडा पनि 3000 मात्रै दिन्छु जाने त्यहाँ मलाई भनेको होइन होइन होला त्यहीँ दिइहाल्छ नि, 2-3 हजारमै दिन्छु, 4000मै दिइहाल्छ।
अब राजकुमार त पुरै खाली भयो नि त, बजिरहेको बजिरहेको 3000 पनि दिन्छ नि,
घरमा गएर
3000 पनि परेन त्यहाँभन्दा
पकाउने भयो मजाले दिन्छ। तर फेरि मलाई त त्यो दुश्मनले 2 लाख रुपियाँ चिप्लिहाल्छ त साका।
के छ दादा, के छ?
कसको मेरो त साँझ
5-5 पैसा खाना हो भने यसो डुल्नलाई होइन, डुल्ने पैसा जोगाउन चाहनुहुन्छ तपाईँले जोगाउन सक्नुहुन्छ नि त, जोगाउन सोच नभएर हो नि त फेरि।
डुल्न मात्रै हो सधैँ एउटै त केही चाहिँ देख्नु पाएको छैन होइन।
आउने जाने पैसा नभए त तपाईँले जोगाउन चाहनु, हामीलाई खालि नखाई नघुमी नलगाई जोगाउन चाहनु हो भने चाहिँ पैसा हुन्छ नि त।
गर्नु भने पैसा वाइल्डै हुन्छ।
हामी त अब त्यो खालको छैनौँ नि त।
नर्मल 1 लाख रुपियाँ त महिनामा नर्मलै हुन्छ।
हामीलाई 20-30 हजार जोगाउनलाई गाह्रो
35 अस्ति काठमाडौँ गएँ, 1 लाख रुपियाँले कमाएको थिएँ, अस्ति 60,000
लाख रुपियाँ एक्स्ट्रा बन्नु हुँदैन, फुरफुर चुमचुम भइहाल्छ, चाकाबाट राँको लागेर आउँछ।
फुरफुर चुमचुम भइहाल्यो। अनि अस्ति काठमाडौँ गएर चुरुक्क भएर आइहाल्यो।
एकै रातमा, त्यो पनि त्यो नि एकै रातमा।
3 रातमा एउटा मोबाइल पनि लिएर आएँ। मोबाइल चाहिँ कति जस्तो 25मा होइन मधु,
खै मोबाइल चाहिँ खै हेरौँ त, म किन्छु है बुढा, म मोबाइल किन्ने बेला नि भएछ मेरो।
रेडमीको
रेडमी होस् जे फोन राम्रो हुनु पऱ्यो होइन।
नोट प्रो अनिखेर राम्रो हुँदैन त।
ए लु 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 खै
नोट प्रो 13 हौ।
13 प्रो
कुन त्यही हो?
वहीँ छ तर ढकालेले 32 दिन्छु भनेछ, तँलाई त्यसलाई दिन्छु म।
ल भरे अहिले हेर्ने है, दिन्दिनँ तपाईँकै ढकललाई दिनु मन पर्दैन। कहिले चाहिँ दिनु आखिर मलाई यो के अरे वान प्लस 45 दिएको मैले त्यति बेला नदिएकै हो।
ल रेडमी तँलाई दिइहाल्नु भयो त, लु ढुक्क लु भन्, लु भरे जाने बित्तिकै पाइस्।
काका गाह्रो भएको हो।
यहाँ त के के नै भयो नि हौ भाइ।
500 जिबी हो नि क्या त फेरि,
दिनु
500 जिबी
512
कुन फोन हो त्यो?
512 रेडमी नोट हौ,
13 प्रो
राम्रै फोन हो नि।
त्यो राधाईकोहरूले चलाएको 14 होइन?
15 हो त्यो,
कति पर्छ त्यसलाई?
15 26,000।
अनि म यसको चाहिँ 50,000 ए, अनि यसको त 50,000 छ त के त।
प्रो होइन नि त त्यो।
अनि नेटमा त
ए नेटमा कति हुन्छ के हो?
नेटमा कति हुन्छ, बेच्नेले त्यही नेटबाट गरेर गरे होइन है।
तपाईँ हामी इन्टरनेटमा
त्यो त त्यो होइन नि त हौ, हामी नेटको मान्छे होइन नि त यार, हामी विद्युतको मान्छे हो क्या।
केटालाई टेन्सन हो, विद्युतको मान्छे करेन्टको कुरा गर्ने
नेटको कुरा नगर्नु यार, करेन्टको कुरा गर्ने, भोल्टेजको कुरा गर्ने, हामी मिल्ने कुरा गर्ने नि यार। खालि यहाँ चाहिँ साथीहरू कुरा मिल्दै भने त्यहाँ गएको, त्यहाँ पनि पसल जापो भन्न लाग्यो भनेर यतै आयो।
कहाँ पसल?
कुरो मिलेन है,
कुरो मिलेन त्यहाँ माथि क्या
कसको पसल?
चिज लिन जा भने होइन।
चिज लिन
मलाई घामले चाहिँ हामीलाई पनि डर सेक्छ नि, जान्छ घाम त यस्तो एकछिनमा। फेरि बर्खामा चाहिँ मलाई घामै हुँदैन हो नि,
आगो बाल्नै गाह्रो पर्छ नि बर्खामा त,
यसो गरेर खानुपर्छ।
त्यो त भएन,
त्यो त गर्नै पर्यो नि।
खै भाइ
यहाँ त अब साथ दिन्छ नि यार यिनले नि बेलुकाले।
बुढाहरूले त्यहीँ पकाउने भयो नि यार।
म
अनि उसले अनि अस्ति कभर ल्याइदिनु भनेर त फोटो चाहिँ किन नपठाएको त?
अब त पानी हालेर खुकुरीले खुर्किनुपर्छ।
हो त्यही फोनको कभर ऊ मधुले त्यसले भेट्दैन भनेर नपठाउने होइन त, भित्र जानुपर्छ भने
अनि फोटो चाहिँ पठाउनु फोनको भने होइन मैले।
तपाईँले कहाँ भेट्नु?
मधुले त्यही भएर नपठाएको। मैले सोधेको नि मधुलाई नि, यसले मलाई उहाँ देखेको अरे कहाँ के त
फोन त अफ छ त अनि मोबाइल अफ छ त।
कहाँ कहाँ खोलाको बाटोमा त्यो बाटै भए पो थाहा हुन्थ्यो। यहाँनिर चाहिँ भेट्यो, खोलै खोला कहाँनिर हो कहाँनिर।
भेट्न चाहिँ देख्न चाहिँ देखेँ, बिचमा भेट्यो अरे।
रोसी खोलामा
रोसीमै हो हुन त रोसीमै, तर अब ठाउँ चाहिँ ठ्याक्कै थाहा भएन क्या।
फोन चाहिँ गरेँ नि केटाले मलाई अगाडि हिँड्ने बेलामै।
जो जो काकालाई सघाउ,
के हो बुढा?
पानी हालेर खुकुरले हान्नुपर्छ अब।
खुकुरी दिन्न त।
पायल
यहाँ टी सर्ट लगाएर
यतापट्टिबाट गर्दा चाहिँ दामी आउँछ भेट्ने
उताबाट
उचालेर लिएर जा त। भित्रै भित्र खस्छ। स्ट्यान्ड त्यो अर्को चाहिँ ल्याउनु पर्ने थियो। यो त रविको हो।
लाने छानेको यहाँ त फेरि बाटोमा त के राखिदिनु है। 0.6मै रहेछ त यार, 0.6मै छ त त। यहाँनिर चाहिँ राख्नु पऱ्यो शीतलमा।
जिउले सबै भुलिहाल्यो। पाको है बुढा, पाको अब।
त्यहीँ पाकिसक्यो।
पाको पाको।
ओ
हेलो हेलो, उनीहरू पनि ढिलै गयो नि त।
आउनु दादा, आउनु बुढा। के सोडी हान्ने होइन? के एक गिलास हान्ने त?
सुन्तुकी हो, सुन्तुकी खाने यार, खाने हो।
सुनसुले खाने हो? हाल्दै केटा एक गिलास जाने।
गिलासमा चाहिँ
स्टिलको छ यहीँ छ। बियर एउटा खाने हाल्दै नि दादा।
पुरा उसले छ त खोलेर त
यही हाल्न, यही।
होइन, त्यहाँ अर्को त्यो उसले मुखमा खाएको थियो।
यहाँ त थियो
कान्छो एक गिलास हाल, मलाई एक गिलास हाल।
बुढा माथि झोर गर्ने हो।
के
अघि के भन्यो?
के के भने मैले?
झारबुटा पनि कान हुन्छ बुढा।
भर्किँदै भर्किँदै
पर्छ नि।
बस्नु बस्नु
प्योर जेन्जी हो दादा, हामी त
बस्नु दादा,
बस्नु।
यहाँ तल बस्नु न,
आइए यी ठिक छ, ठ्याक्कै छेडो नि घाम घाम लाग्यो क्या।
ड्याममा बस्नु न मजाले।
घाम चाहिँ यतापट्टि केटाहरू चरो मारेर बसेछन्।
अचानक हो यसरी काइदियो भने तल थाप्ने मान्छे। यो चाहिँ ठिक रहेछ क्या।
एकदम
टेक्नोलोजी आयो नि त बुढा। अनि टेक्नोलोजी त
मैले अघि त्यसरी काटेको काट्नु त, त्यहाँ पनि मैले त्यसरी काटेको।
मधुलाई नै हाल्दैन, हाल्दै हाल्दै गिलास।
म त ज्याप भयो यार,
तपाईँले हाल्नु
गिलासतिर झन् पछाडि
खाली पेट भयो क्या, दुई मुखै मात्र खाएको।
स्टिलको गिलास टन्ने लिएर आऊ। त्यहाँ पसलबाट मागेर लिएर आऊ।
ऊ त्यो काकालाई नि हाल्दै दिनु, ऊ त्यो काकालाई नि हालेर ल।
यी पछाडि छ है गिलास।
अर्को त्यो
अँ त्यो यहाँ राख्नु, गिलासमा हाल्नु
बिउले काम सके त्यो बत्ती ठिक गरिदियो कि?
होइन, यो पनि दिए काका।
मधु काम सके रङसङ लाएर
कहाँको तलको सक्यो।
त्यो पसिना त डेन्जर आयो यार। ओइ त्यति देखाउले झन्
अब गर्दिनँ, अब गर्दिनँ।
गर्मीले मारै मार्छ होला।
के गर्नु आयो
टिकटक हेर्नु न, जय घन्टी भनेर टिङ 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 बजाएको छु न। र बज्यो नि राम्रो बाबु फेरिले कहिले सङ्केत गरेर हालिदियो हो क्या। हो
त्यो बुढाले त घन्टे भोट हाल्यो ल।
अँ, मलाई त खै राजदाको विरक्त छैन, तर बुढा पत्थर हो नि, बुढाको जाँदैन, मरेन हात भाँच्नु पनि जाँदैन, काटेर तोडेर जाँदैन।
जाँदैन।
त्यस्तो चाहिँ हुँदो रहेछ त है।
त्यो एउटा तिमी देऊ त।
मैले दिएँ त।
फोटो खिचेर लिएर आएको छ नि अनि मान्छेहरूले भिडियो गरेर।
त्यस्तो हुने भएदेखि प्रतिनिधि के अरे प्रदेशको चुनाव र उसको चुनावमा एउटा चाहिँ हँसिया हतौडामा एउटा चाहिँ रुखमा भयो किन हाल्न लाग्यो? त्यो हातै नजाने भएदेखि माथिको उर्दी हुँदाखेरि चाहिँ हात जाने, अनि स्वविवेकले हुँदा चाहिँ हात नजाने भन्ने कुरो हुन्छ त।
त्यो त नि हो, त्यो त हुँदैन नि।
मान्छेको जान्छ क्या।
तर एउटा यो है, यसपालि जुन भोट आयो नि एकदम कट्टर कट्टर भोट चाहिँ आयो क्या, जेमा आउँदा पनि क्या, जेका पनि क्या,
काङ्ग्रेसका
जुनको भयो नि
कसैलाई गठबन्धन गरेर अर्का छापमा हाल्नु पर्ने नि त यार।
परेन।
परेन।
भोट माओवादीलाई आउँथ्यो रामेछापमा, हैँसा हतौडा खोज्यो कहीँ भेटेन।
अनि होइन
मलाई ला तारा देखेँ, मलाई ठोक्दै घन्टीलाई भनेर राम्रोमा हालिदियो क्या नि।
होइन, ताराका नि भोट घटेको होइन, प्योर भोट घटेको रामेछापमा भनेको एमाले।
होइन,
एमाले हाम्रो काङ्ग्रेसको पनि लगभग त्यही हो, अलिकति
एमाले सबै घट्यो।
त्यस्तै हो।
सहरबाट आउने मान्छेले बिगारेको होइन,
सहरबाट आउने मान्छे काङ्ग्रेसमा पहिला पनि हुँदैन थिए।
सहरबाट आएको त सबैले बिगारे।
बिगारे क्या।
पहिला पहिला पनि गठबन्धन हुँदाखेरि काङ्ग्रेस राम्रो जिते होइन र?
चिन्नु पो छ
होइन, मान्छेहरू जित्थ्यो, यी माओवादी दुईजना गठबन्धन जित्छ त भन्ने।
होइन
गठबन्धन हुँदै जित्यो भनेर।
जित्यो हो कि, तर अहिले उठाउँदा फेरि जित्यो क्या।
कान्छा आउँदै
जे भयो नि एडीको मन खुसी हड्डी हाँसेछ, अरू कुरो छोडिदियो। मलाई यति चाहिँ नहोला भन्ने चिन्ता थियो, यति भइदियो।
खाने हो केटा?
खोइ आगो निभो त है, कराई बस्नु पर्छ त अब
कराई बसेर खराइ हान्नुपर्छ नि।
तपाईँको त सानोमा हो क्या,
यसपालि ट्रेडिसन छोडिदिनु पर्थ्यो क्या, यो आफ्नो पनि यो पार्टीहरूले नि यसो उपलक्ष्य मनाउनु पर्छ, अरूले गरौँ न यार।
त्यही त नि यार, पार्टीका कुरा नगरौँ अब यार, जान खाएको बेला।
यहाँ बरु खानेको कुरा हो।
काङ्ग्रेसको भोट
पार्टीको कुरा गरौँ बरु।
त्यही हो होइन,
काङ्ग्रेसको त लगभग लगभग तपाईँको
ताराको भोट पनि त्यही हो होइन, गएको चाहिँ एमाले
अँ घटेको एमालेको भोट घट्यो,
एमालेलाई चाहिँ पत्ता नै लाग्दैन। एमालेलाई चाहिँ चौथोमा थर्डमा पार्छ भन्छु मैले। मेरो चाहिँ अवलोकन के, ए सुन्नु न, मेरो चाहिँ अवलोकन के हो भने तपाईँको पारीको
पारी गए सेकेन्ड भयो कि
ओखलढुङ्गामा चाहिँ घात भयो।
तारा भन्दैन
ताराले तेस्रो लिन्छ, काङ्ग्रेसको तेह्रो चौथो लिन्छ, तेस्रो घन्टी आउँछ कि यस्तो फिल गरेको यतापट्टि भेट्छ बिचरा, यता भेट्यो यता भेट्छ,
आगो फुक्ने यार भाइ यार, म अहिले सक्दिनँ
रामचा पनि
त्यही त यो भेट र भुजीको भेटले चाहिँ वाक्क घन्टी लिएको त्यो दुईजनाले कम्पेयर नगरे भए त नि
क्या।
थाल छैन हो नि त, यो थाल कसको?
यसो अवलोकन
हाम्रै हो।
थाल हाम्रै हो।
तपाईँ आफू भोट आएको हिसाबले भुजीको पाखा बान्चीको पाखा र तपाईँको लान्छा पाखाले खाएको हुन्छ, नत्र अन्त कहाँ खाएको थियो त?
रामदेव डाँडा चाहिँ मलाई के थियो भने एउटा काङ्ग्रेस जितेको के तारा पनि थिएन नि त, जम्मा तारालाई थियो, दुईवटा वडा जितेको थियो, अनि सूर्यले जितेकै थिएन क्या।
मान्छे फ्रस्ट्रेट भएको रहेछ,
फ्रस्ट्रेसन हो क्या
मान्छे फ्रस्ट्रेसन हो त। यो कति हेर्ने त्यही चौसठीमा माओवादीले हालेको जस्तो हाल्यो कि
तर यस्तो भयो नि त, अब दिएर पठाएको नि यसरी बहुमत होइन, दुई दिएर पठाएको नि, अब एक वर्षमा फेरि यिनीहरूको रिजल्ट आइहाल्छ।
कस्तो एक महिनै लाग्दैन नि।
भनेपछि एक बार स्थानीय चुनाव जुन आउँछ नि त्यसको रिजल्ट आउँछ क्या।
त्यसले रिजल्ट आउँछ।
मान्छे कतिको फ्रस्ट्रेट भएर पनि त्यहाँ
तर यो चाहिँ कुरो म चाहिँ होइन, म चाहिँ यो खालको हो कि त्यति धेरै बिगार्ने काम चाहिँ यिनले गर्दैनन् भन्ने लाग्छ कि मलाई।
हेरौँ न क्या, एउटाले नबिगाए के गर्नु क्या।
कस्तो बिगार्दैन नि
के अरे
होइन दाइ, राजनीति कस्तो
यहाँ चाहिँ के मलाई सबै नयाँ मान्छे छन्,
सदरमा
भने
पुरानै मान्छे त छन्।
बस्ने हेर, सडकमा बस्ने पनि गएका छन् क्या, त्यो त
पुराना मान्छे पनि फिल्टराइज भएर गएको छन् क्या,
सबै फिल्टर पनि पछि के हुन्छ भने अलिकति अक्रस मान्छे बस्छ नि त।
फिल्टर भयो नि। काङ्ग्रेसमा पनि
यो जितेको तपाईँले कसैले नभन्नु क्या, रवि लामिछाने घन्टी पार्टीले जितेको नभन्नु, जितेको बालेनले भन्नु
अझै पनि नराम्रा मान्छे छैनन् नि त,
घन्टीले जितेको,
घन्टीले होइन क्या, जितेको
राम्रा मान्छे छन् नि त।
बालेनले जितेको, बालेन नआएको भएदेखि
बालेनले, घन्टीले जितेको न बालेन मेबी गएर उज्यालो नेपालमा उठेको उज्यालोले सबै खान्थ्यो। यो लेखेर दिन्छु त, काङ्ग्रेसमा आएको काङ्ग्रेसले सबै खान्थ्यो।
भोट केमा हाल्यो मधु?
भोटको उम्मेदवार चिने छैन, केही पनि छैन, भोट केमा हाल्यो घन्टीमा हाल्यो,
बालेन चाहिँ क्रेज
होइन हो क्या, फ्रस्ट्रेसन होइन हो क्या।
बालेन जितेको थियो। अनि
के रहेछ त्यो क्रेज मान्छे
त्यो रवि मात्रै यसमा नआएको भए, बालेन मात्रै नआएको भएदेखि
भोट केमा हाल्यो र?
यता सुन न, तपाईँको छोरीले भनेको तपाईँ जबरजस्ती पनि गर्नु परेन,
कलर भएको पर्ला नि।
म भागिदिउँला न के भएर।
म बाउ विदेश पनि भएको भनौँ न, मान्नु न, तपाईँलाई पनि भनेको तपाईँहरू जस्तो त धेरै छ नि त।
मरुन्जेल त्यो बाइकमा चढेर खाँदा
एमालेको 360 कि कति
त्यही भनेको
भोट हाल्ने बेलामा चाहिँ आफ्नो मेरो त केही छैन पो।
पुगेछ अरे, उहाँ 100 पुमा खाएको मान्छेको बिरुद्धै उहाँ भोट 150 कि कति भन्छ।
यो बुढीलाई अलिकति अनि पठाएँ
मान्छेलाई
म त त्यो खालको मान्छे त भाइ फेरि
यसपालि हाम्रो खास गर्दा केही पनि नखाँदै क्या।
त्यही हो,
स्वतन्त्र। लास्टमा त जय घन्टी पऱ्यो।
मेरो छोरी भोट हाल्न आउँछु बाबा, मलाई त रमाइलो लाग्यो, भोट हाल्न मन लाग्यो नि त, नआइज भन्ने, घन्टीको पोस्टर दिन्छ अनि नआइज भन्ने,
बरु
जेनजीले बिगार्ने भइगयो।
चुनाव सकेपछि तिमी आइज छोरी भोलि भन्ने।
हुन्छ त है यो।
होइन, अहिलेको बच्चाहरूको मन त घन्टीमा हुन्छ यसपालि त।
के हो मधु, पाखा त प्लाप्लिक भयो त यहाँ।
बालेन हो
अब अलिअलि गरेर काट्नुपर्छ।
बालेन, मेन बालेन, घन्टी भन्दा पनि बालेन क्या।
के पानी है,
तपाईँको रविलाई मन पर्ने मेन तपाईँको मन पर्ने बालेन नै हो, तपाईँलाई पनि मन पर्छ नि बालेन,
पाखा त प्लास्टिक भयो।
मनपर्छ,
घन्टी पनि मन पर्दैन नि त, बालेन तपाईँलाई पनि मन पर्छ नि। के भनेको एउटा
तर त्यही क्रेज अनुसारको उसले काम टिप्नु पऱ्यो होइन, कति टिप्छ हेर्नु पऱ्यो।
खतरा गर्छ, खतरा गर्छ त। धेरै चाहिँ भन्दैन, बालेनले मलाई 10 वर्ष चाहिँ प्रधानमन्त्री राम्रोसँग पड्काउँछ।
यहाँ हेर न, होइन यस्तो के, अनि त्यही अनुसारको अन्तर्राष्ट्रिय उसमा पनि माध्यममा पनि भित्न सक्नु पऱ्यो होइन।
यस्तो के दाइ यार, टेक्नोलोजीमा बालेन भनेको त्यत्तिकै आएको केटा हो यार। मान्छेले सानो सोचिरह, बाउ पनि बाउ हो क्या, त्यो
केपी ओलीले खिसी गर्दा गर्दै
ठुलै खेल्छ खेल्छ
बाउको बाउ हो कि।
भयो कि भएन?
अनि सेरेलाई खिची गर्दा गर्दै गगनलाई सुम्काइदिन विदेश बसेर सिङ्गापुर बसेर सेरे खेल्छ भने गगनलाई हराउने।
केपीले पनि देख्नु
अनि उसले भनेको नेपाली जनता कस्तो रहेछ भने बल्ल चिने क्या, जेनजीहरू चाहिँदो रहेछ भनेर बल्ल के।
तर एमाले गएको चाहिँ केपीको कारणले हो क्या।
केटा चन्द्रे बदलिदिनु भाइ,
सेरे त कुनै भएन, कुनै पनि धक्का भएन, चुनावी धक्का परेन। अब पहिला धक्का पऱ्यो अलग कुरो हो होइन,
सेरेलाई टेन्सन केहीको छैन।
हराउन पर्ने खेल्नु पर्ने गेम उसले बाहिर खेल्ने एमालेको त
सबभन्दा
अलग बिगाएपछि त
स्याल भनेको देशमा टाउके भनेको नि प्रचण्ड हो क्या, जसले जेसुकै भन्नु
कालामा त कस्तो दिमाग भएको मान्छे के, म अन्तबाट हार्छ मेरो ठाउँ छैन भनेर ठाउँमै पुग्यो गयो
त्यसमा हाल्नु होइन। अब यो
होइन, बरु अब आउने चुनावमा बालेन हाल्ला तर प्रचण्ड हाल्दैन कि दाइ, त्यसको दिमाग छ त्यसको।
जाने पनि हार्दैन।
ऊ जनतासँग सधैँ भिजेको मान्छे हो नि। अनि हिजो रविलाई पनि दुई दुईचोटि उसले गृहमन्त्री बनाएर आफ्नो कार्यक्रम गरेको नि देखियो। रविले नि
त्यसमा पाक्छ दाइ त्यत्रो त्यो भित्र।
म खाँदिनँ नि त कुखुराको।
त्यो
यो अट्छ कि अट्दैन है त्यसमा?
ए कुखुरा देख्दैन तिम्रो नि, हाम्रो अध्यक्ष पनि त्यस्तो हो, पार्टी खाँदैन।
अँ हजुर को अध्यक्ष?
त्यो त पार्टी खसी केही खाँदैन।
दिपक खसी पनि खाँदैन तिमीले, कुखुरा मात्रै हो।
4 फुटे नो, 2 फुटे मात्रै। 2 फुटे चाहिँ जस्तो पनि चल्यो।
पहिला चाहिँ 4 फुटे पनि मिलाएको, जसले नि उभिए पनि चल्थ्यो।
2 फिट चाहिँ जस्तो नि जान्छ।
अहिले चाहिँ शरीरले नि मार्छ बेला।
के गर्नु दाइ, गाह्रो छ बाँच्न। बाँच्यो भने पो हुन्छ त सबै कुरो।
सबैले माथि जानु पर्दैन, ठिक छ।
त्यो त त्यही माथि जानुपर्छ भनेर त यता आएको म। हाम्रो
यी मान्छे होइन,
माथि नै हो नि बुढा,
त्यसमा पकाउन बाहेक छोप्दाखेरि पनि हुन्थ्यो, छिटो हुने रहेछ।
माथि पो हो त यार।
गोपालको घर छेउमा हो होइन नि, त्यो उसको त्यसको छोराको पसल हो,
गोपालको घरमा
पकाउने भाँडा चाहिँ सानो ल्याइयो होला है।
पुजारीको छोराको पसल,
माथि
त्यो त माथि नै भयो यिनीहरू त।
त्यत्रो त माथि छ।
जे भयो भने माथि नै पुग्नुपर्छ कि।
दादा अहिले त्यतै बस्नु जानु पर्छ।
त्यो सबै गरिदिइहालेँ, सबै काटकुट मैले गरेँ।
मैले नै आज कागज लाएर आएको छु बुढा, मैले नै आज कागज लाएर आएको पार्दै होला।
ठिक छ, अनि जाने नै हो सबैजना।
जानु पर्यो।
हामी माथि बिस्कुट जसलाई सबै लिएर आयो,
ठुलो पारा छ,
यहाँ चार सकिन्छ लास्टमा। ठुलो पार्किङ सकिन्छ त
लाइन चाहिँ ल्याउनु पऱ्यो कि है,
यहाँ चाहिँ ट्रस हाल्छ।
एउटा यहाँ पनि हाल्नु
हुनुपर्छ त्यही अब।
यो ट्रस त अब हामीले आफ्नो पर्सनली हाल्ने कुरा गरेको छौँ, हामीले हाल्ने यहाँकै
लगेर
भन्दा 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 गरेर बल्ल बल्ल हाल्नु पर्ने 3 वर्ष चौथो
भन्ने
रामचन्द्र यो हालेर आइज न त
वर्ष, तेस्रो वर्ष। यसपालि सिँढी,
होइन मधु, मधु
तल खोलामा।
यसपालि यताबाट सिँढी छ,
यो ट्रस्ट त हामीले हाल्ने कुरा गरेको थियौँ होइन एक
हाम्रो यो प्लान गरेको थियो वडा त
यसपालि सिँढी छ यहाँबाट।
अनि ठिक छ, त्यो एकदम राम्रो, यति गरिदिनुपर्छ त यार।
अब तेल लगाए नि हुन्छ क्या।
होइन अनि माथि तान्नु परेन बुढा।
पर
यो अनि तपाईँको टी सर्ट छ भन्दैमा अनि म चाहिँ माथि नै नतान्ने।
मेरो त यो एङ्ग्रो
मैले मोबाइलबाट बढाइदेऊ नै,
अनि यहाँ हामीले सुनिरहेको छ, अरूलाई किन सुनाउनु पर्यो त?
फेरि गीत चाहिँ सुनाइदिइहाल्छ मान्छेलाई।
युट्युबबाट बजेको रहेछ क्या हो, त्यही भएर सानो।
मलाई चाहिँ अलि सानै चाहियो,
युट्युबबाट हो त, त्यही भएर सानो आयो।
अनि त्यो बत्ती नै त्यत्रो रहेछ खै, अस्ति लिएर गएको थियो त्यत्तिकै त्यहीँ बस्यो नि, अब सकियो अब त्यो
पैसा हालिदिउँ न।
जेबिएलको चाहिँ खतरा बज्छ क्या।
जेबिएलको अनि माल पनि पैसा नि त राम्रै हो नि त भाइ।
जेबिएलको 36,000 रे अस्ति गएर सोधेको मादरचोद जेबिएलको।
ठुलो
त्यो ठुलो सोध्नुभयो होला, अनि त्यत्रै खालको त आउँछ 8-9 हजारमा त।
कहाँ यत्रो खालको ओरिजिनल
ओरिजिनलै जरामा आउँछ।
यहाँ एउटा भकुन्डो छ यार जेबिएलको, त्यो बजाउँछ भने के गर्ने, त्यसलाई बनाउनु मिल्छ है मधु?
36,000 रे।
हजुर
भकुन्डो चाहिँ जेबिएलको मैले
फेरि डुप्लिकेट जेबिएल चाहिँ नबनाउनु, ओरिजिनल हो भने
होइन होइन, अब यो हाम्रो उसले महेशले ल्याएको ऊ त त्यही त्यसमै काम गर्छ नि त।
भाइ यो हाल्नु
अस्ति हामीले पोखरामा किनेको 36,000 थियो त्यो भाइले सामान होइन,
36,000को यत्रै
यो भन्दा सानो थिएन। 36,000 बुढा कति आउँदैन कसम यार। मैले पनि भन्छ नि भाइ सामान त्यत्तिकै जेनजीहरू जुन तात्यो हो त, त्यो सामान भनेको के खोज्यो हो त? जेनजीहरू तात्नुको कारण यस्तो यस्तो सामानहरू महँगो हुनु नि।
त्यो अर्को चाहिँ पर लगेर पकाउनु।
तपाईँको आफूले पर्ने त्यो 15-16 हजार भने ट्याक्सले गर्दा हो नि त नेपालमा बालेनले गर्न खोजेको ट्याक्स हो नि त।
हजुर यो पाकिहाल्छ नि, यो काटिन्जेल त। पाकेन भनेदेखि पकाउन लगेर पर लगेर हुँदैन,
त्यो ट्याक्स घटाएर फेरि यहाँ के गर्छ, जनता पाल्नु बस्छ
जे गरे पनि भयो क्या।
हो, तपाईँ किन जनता पाल्नु पर्छ?
अब त्यसलाई पखालेर हान्ने बेला भयो होइन।
तपाईँलाई हिजो तपाईँको पालामा ट्याक्स कम थियो, तपाईँले पनि जोतेर खाएको थिएन दाइ उपद्रव गरेर।
हो भयो, त्यो गाउँ फर्काउ अभियान गऱ्यो, त्यो ठिक भयो होइन, सकभरि गाउँ फर्काउन सक्यो भने
दुई चारवटा त्यो त्यसले गर्छ, फिक्स गर्छ क्या दाइ,
ल यो गऱ्यो भने त्यहाँ भइहाल्छ।
त भयो।
ल अब यहाँ अहिले
गाउँमै आउनु पर्दैन
खोइ नि अलिकति यहाँ मुखतिर हाल, नभए अलि ल्याउँला।
ऊ त्यो फिक्काको खोल्न हो त।
कुनै
ए यहाँ रहेछ भाइ, यो अर्को फेरि यो अर्को
हो त्यो ठिक छ कि एकदम। यहाँ हामीले अलिक कडै चाहिन्छ।
तेरो गिलास खोइ तेरो हालिहाल नि त,
कसको मेरो त्यो छ हालेर जन्माइसक्यो बुढा।
फेरि फेरि घुमाइसकेपछि
पकाउ केटा, म नसुन
त्यहाँ त पाक्छ कि मधु
हजुर
पाक्छ
पाक्ला र है।
पाक्छ।
पाक्छ पाक्छ, तर लोकल त फुल्लिन्छ नि मधु, त्यो ठुलोमै फ्राई हान्नु भने अलिकति
ए यसमै खने होइन भाइ, चलाउनु सजिलो हुन्छ।
बिस्तारो खाएर जाउँ न, आँखा 1-2 बजी, 2 बजी 3 बजीतिर
अब त्यो फेरि रेडी हुन लाग्यो।
12 त बजिहाल्यो।
3-4 बजी, 4:30 बज्छ त हाम्रो त। गीत गाएर नाचेको 3-4 दिन होइन, यिनीहरू पनि डर नाचिरहेको
यो के भइरहेछ? भिडियो भइरहेछ क्या हो?
मेरो त डबल खाइदियो आउँछ नि, कडा कडा आउने नि
पछि नआएर एकजना
यहाँ राजदाले त पानी पानी जुम गरी गरी हालिदिने राजदा
क्याप्सन चाहिँ घन्टीले हालेपछि तनाव भनौँ ओइ,
भाइ त्यो पखालेर फुर्काउ न। अब
गिलास र
क्याप्सनमा चाहिँ घन्टीले जितेपछि तनाव भनौँ
हुँदैन नि त, मेरो त म त खुसीमा भोट दियो भने ए अँ तनावमा, घन्टीको तनावमा दादाले उठिराख्ने।
होइन। मलाई चाहिँ घन्टीले जितेपछि तनावमा नेताजी भनेर
अँ
आगो पल्लोमा हालेर पकाउन लाग्ने हो अर्को।
भयो सान भाइ, भयो के त्यसरी पोल्नु पर्दैन, तितो हुन्छ।
त्यो के बोयो बसेको त यो त टक्कै
हेर्न पसिना केटा।
त्यो झट्ट
अलिकति पानी हाल्न त्यहाँ खोलाउँदैन सबै खोलामा टोलिने टोलीहरू
खोइ त्यो
के है
ए त्यहीँ पो हान्थ्यो त, जहाँ भन त्यहीँ भएर
के कराई।
होइन।
तर त्यो सानो चाहिँ यहाँ पकाएर ठुलो चाहिँ त्यहाँ पकाएको भए हुन्थ्यो,
सारौँ न सारौँ, आगो बाल्न म साटिहाल्छु नि।
आगो त बलिहाल्छ नि बुढा।
काका ल्याउनु त त्यो एउटा फोन, एकपल्ट फोन हानौँ त्यो अहिले पानीलाई।
आउनु बाँकी छन्।
अब आफूतिर खानुपर्छ दुई।
के निकालेको त्यो?
राजदालाई नै आज दिनु जहाँ शिवरात्रि मानेको आउनु बुढा
न रास्ताले नै हात बनाइदिनुपर्छ।
म त सुनेको सुनेपछि मलाई लाग्छ।
कहिले हो भने ए तिलक दाइले चाहिँ
तिलक
ए उहाँ त्यो के अरे सप्ताहमा
सत्तामा बुढाले त
हाम्रो त बुढाले है। उहाँ मैले शिवरात्रिमा उहाँ
अब एउटा यहाँ ट्रक एउटा पर्छ।
सुजन मुला उहाँ कोमामा गएछ बुझ्न।
यहाँ त के
होइन,
कसरी हुड्न काम लाग्दैन नि,
खास यो त हान्नु चाहिँ नहुने अरे नि त, ट्रक त
क्या? खानमा चाहिँ हाल्नु
हामीले हाल्ने भनेको हामीलाई नदिएको नि त हाल्नु, हामीले वार्डले हाल्ने
वडाले त हाल्न मिल्दैन, यो त पालिकाले हाल्यो
हाम्रो पर्सनल्ली हामी थापा पार्टी हामी मिलेर हाल्ने लाग्यो
त्यो त हुन्थ्यो। वडाले चाहिँ मिल्दैन थियो क्या, यो त पालिकाकै दोष हो।
खै त
हामीले पर्सनल हाल्नु लाग्यो नि त।
फेरि
यहाँ
भर्खर पाएको त भर्खर
एकचोटि हाम्रो पूजा आएको थियो, बिजोग भयो नि त सबैको, ल हाल्नुपर्छ मिलेर मुला भनेर नि थापाले म मेरो सबै अरू जस्तो कि मेरो अरू सबै तिमीहरूले हाल्नु गर भनेको बुढाले, किनकि जस्तो मेरो सबै तिमीहरू वडिसको चाहिँ तिमीहरू हुनु पऱ्यो क्या बुढाले।
थापाले पनि भने क्या
बुढाले नै फेरि अब अरू पनि
गाह्रो त्यो झोला आउँछ, झोला।
खास म चाहिँ बियरमा निगान लिएर आउनु लागेको थिएँ,
ऊ खाली पेट अनि खाँदैन है, कसरी भरिन्छ त?
खोइ खुकुरी कहाँ पुग्यो त?
खाएपछि भरिन्छ त।
यसको त यस्तो भइसक्यो ऊ
अनि
त्यसले त खाएकै छैन।
आँखा हेर नि
म त डेन्जर भइसक्यो नि।
बुढाबुढी के जस्तो छ आज?
त्यहाँ माथि आयो एउटा के भन्छ दिपकले एउटा आँखो मगर एउटा आँखा
काका यहाँ छ नि त, यहाँ
त्यो हान्ने होइन के?
छेत्रीको महादेव भन्छ।
ओ अनि त्यो हान्ने होइन के?
मगर
म त खुकुरी त खोजेको, त्यो अहिले हान्नु नलाई यार।
खाएर जानु न अनि।
खान्न।
त्यो बिस्तारै खाने
ए त्यो काटिङ गर्न चाहिँ देऊ न है पहिला, खाएको त्यो
अँ
खुकुरी अनि कहाँ छ त?
गरेकै रहेछ मासु त।
खुकुरी खै त हो, रामचन्द्रले कता राख
उतै होला नि,
खुकुरी भनेर मैले कता लगेको आएँ।
यहाँ छ त यी खुकुरी। 10 फन्को घुमेर को को आउनु लाग्यो अरे दाइ?
खोइ अब भन्न चाहिँ तिनजनाले भन्यो, विवेक आउँदैन भन्दै थियो। अब त्यो होमलाल र ऊ चाहिँ बेग चाहिँ आउँछ होला।
आउँछ आउँछ, विवेक पनि आउँछ।
त्यो दुईजना आएपछि चाहिँ आउन नि बेर लाउँदैन।
दिपकले मासु
अस्ति
उता
राज दाइ त्यो घन्टीको भोज थाहा भयो, यस्तो बवाल मासु बनाइदिएको थिएँ मैले। उहाँ माथि नानी मान्छे लगाएर प्रधानमन्त्री मैले खुवाएको मेन पर्सनल 10,000 खर्च हाल्ने मैले घन्टीले बालेन प्रधानमन्त्री बन्यो भने घन्टीले जित्यो भनेर होइन, बालेन प्रधानमन्त्री बन्यो भनेर।
ए
ल्याउने यार
के गर्नु
मिसाउनु लाग्यो क्या।
छँदै थियो नि यत्र मिसाउँछ
ठुलो केटाहरू पार्टी सार्टी लिएर खायो अरे, पैसा पैसाले कतै देखेर चाहिँ सबै मलाई कुरेर बसेर मेरोमा लगभग आएको चिप्लै देखिनुपर्छ यार।
म त व्यवस्थापन हुँ, अब मलाई त्यही त्यसरी थाहा हुँदैन। पार्टी खोजिहालेँ दुई तिन ठाउँ।
ठिकै छ।
अब के छ त
कुरा पनि चिल हो।
टेक्नोलोजी अब अहिले थाहा भन्यो भने मेरो इज्जत उठाएर
तेरो इज्जत तिम्रो थाहा हो नि।
ए त्यसले यो पो रहेछ, पोल्नु त त्यसले टोक्यो भनेर त
पैसा भन्दा पनि दाइ खाएको चाहिँ लामो टाइम भयो ग्याप भएको नखाएको
पलो मैले त चुनावको अघिल्लो दिन खाएको हो।
नपुग्ने काम भयो। ओइ बसेन त आगो खेर गएछ, के गरेको?
खोइ यसलाई धोएर ल्याउनु पर्छ यार, त्यो पानीले
त्यो सानो गरेर ल्याउनुपर्छ अब।
खै यहाँ म दाइले के हो, मैले बाल्दैछु आगो
त्यही पानीले
ल्याउ यता ल्याउ, त्यो ल्याएर यहाँलाई पठाउनु।
चुरोट पुगेन भने चाहिँ चन्द्रको नाखै नाखमा भाँच्नु हालिदिनु म।
के हो मैले हालेको हो र?
त मुलीलाई पुरो लैजाऊ भनेर पुग्छ झोलामा छ भनेर।
के थाहा त, झोलामा तपाईँले बच्चै हाल्नुभयो त, मैले खोलेर हेरेको होइन।
मजाले नराम्रो तोडले सुत्ने छ यार।
केमा धोएर मिलाउने यो त यहाँ काट्न एकछिन, अब यहाँ लिएर झुन्ड्याएर राख्नु न।
होइन सुन्नुहोस्, यो चस्मा नि पत्याउनु दाइले।
कुन दिन केटाहरूले मलाई डेक्ची लिएर आइज भने म डेक्ची लिएर आउँछु त्यो भन्न पर्दैन।
डेक्ची चाहिँ मैले सोचिरहेको थिएँ होइन, अस्ति नै यसैमा पकाउँदाखेरि पुगे जस्तो लागिरहेको थियो, नभए डेक्ची थियो क्या होइन त।
राखेको भालेको त्यो पखाल ल्याएर पोलेर खा त भाइ। जमिन हो त त्यो पो।
ल दादा
ओ यहाँ मलाई पानी हालिदिनु त।
डेक्चीमा सर्ट पर्छ नि।
उता पानी हाल्दै भाइ। पिकनिक भनेर चाहिँ अब
इलार गर्नुपर्छ दाइ।
हेर
म बरु खुर्सानी सँग लग्छु होइन, कालो बाल्ने
खसी गएर काट्नु भाइ।
राष्ट्र सबै
त्यो त म त खाँदै खान्न यो।
राजा खान्छ नै त्यो चिज चाहिँ,
त्यो त म त मरे पनि खान्न।
कस्तो मरेको नि। अहिले हामी यहाँ जबरजस्ती खुवाउने हो त।
बुढा बुढाले खाएर जान्छ।
ल
लक्ष्मणलाई
एउटा प्लास्टिक कि थालमा हो
हजुर, थालमा त अट्दैन अब, ती छेउमा लग अनि कराई तताएर हाल न। अब निचरले हाल्दा हुन्छ क्या।
ल निचार एउटा अर्को प्लास्टिकमा हाल न।
तिनीहरूको के 4 बजी आज हेर्ने कि अब भोजन बनाउने खाने, त्यहाँबाट खसी मासु के अरे मासु पकाउने, उसले त खाइसक्यो सब्जी त हो।
आइहाल्छ नि दाइ।
खाइहाल्छ नि त यहाँ सबै खाने भन्नु न।
किचन मेरी खाइन्थ्यो।
ए जाठो मासु मासु छ, सित्त नै छैन भन्छ है यहाँ झ्याङ्ने।
पाएको होला
पोल्दैन केटा, पोल्देऊ
नुनै हाले छैन, नुनै हाले छैन।
पोल्देऊ न पोल्देऊ, चित्त नै भन भन्छ यार बुढा यार, यत्रो मासु छ यार, मासै मुर्दो कुरा गरे।
अब चाहिँ बुढालाई पनि लाग्यो, जहाँ हेर थाहा भइसक्यो।
अब तेल हालौँ है,
अब चाहिँ बुढालाई पनि लाग्यो, यहाँबाट सोरिँदै गएछन्।
खाली पेटमा चुङ्रिहाल्छ नि। खाएको छैन होला केही, खाजा साजा भुजा कि पिरो चाउचाउ हानेर आएको।
छैन के
दादाहरू पुरै के हो आमा टोली खोलामा शीतलमा आएर बस्छन् होला,
होइन, म खान्थेँ पनि खोलामा आउँछ भने चाहिँ के खाएर आउँछ भनेर राखेको, पैसा पकाएर सबै सामान बनाइदिएर आएको।
भइरह होला।
अब चाहिँ जानु
यो भिजेर म लगिहाल्छु पारिपट्टि, एउटा भिजेर लगिहाल्छु पारिपट्टि मैले।
कसले यो त एडीले टाउको फुट्ने तालले हान्छ यो भाँडा भन्छ। एडीलाई त यस्तो त साथमै चाहिन्छ नि दाइ, जहाँ गयो पनि चाहिने क्या। बाइकमा हिँड्दा त मैले हात हिँडेर बजाउँदै हिँड्छु म।
ठ्याक्कै आयो क्या।
हो ल्याउन
कसको हो यार फोन यहाँ? अब पाकिगयो होइन, पासिङ गरी
बिस्तारै खाने नि, हामीलाई के हतार छ खाने चिल मान्छेलाई।
होइन, अलिक भोक चाहिँ लागेको फिलिङ भयो कि भन्नु।
यसपालि कन्भर्स लाउन मन लागेर लगाएको।
लसुन नभएको
कहाँ अलिस्टर मुला 6500को,
भित्रै अल स्टार थियो।
कहाँ डबल सोल है मुला त, लेदरको प्योर लेदर दिए पनि। अस्ति साथीहरू गएर
यो चाहिँ यत्तिकै हाल्नु कि काटेर हाल्नु? गिलासमा हालेर,
अच्छा
ओ यो गिलासमा हालेर खुर्कुरीको ब्लेडले लसुन थिच त। यहाँ
गिलासमा छिर्छ बुढा त्यो
छिरिहाल्छ।
केटाहरूले
यहाँ चाहिँ होइन, बरु कचौरामा चाहिँ हुन्छ है बुढा, कचौरामा।
पर्दैन, गिलासमा हाले गर्दै हुन्छ दाइ। गिलास कचौरा त्यो भयो भने सजिलो चाहिँ हुन्छ है,
कचौरा छ,
अब यो बोसो साबुन छैन यार हात।
हान्नै पर्दैन के, राखेर यसो मात्रै छिट्यो हुन्छ के।
बोतल काट न, बोतलमा हालेर गम्म
हो
यहाँ छिरिहाल्छ नि,
ल
मजाले छिर्छ क्या। तलसम्म भरिहाल हुन्छ।
के भयो? यो बोतल काटेर बोतलमा हालेँ क्या।
यो डिजे बत्ती चाहिँ मार्नु न, चार ठिक छ अलि।
कहाँबाट मार्नु त्यो? चेकबुक सही छ, कसको हो?
कुन चाहिँ हो त्यो?
त्यसमा पिर हो, त्यसमा हाल।
यो
रामचन्द्र खाँदैन रे।
लाई
राख्ने ल अहिले आउने
हाम्रो चाहिँ कस्तो ठाउँमा परेछ त घाम ठ्याक।
झन् माथिबाट पनि तात्छ है, बल्लै सिधा एकैचोटि चाहिँ किन कुट्न पऱ्यो कि, एकैचोटि चाहिँ बिस्तारै बिस्तारै हान्ने कुट्नु भएन। यिनीहरूको दिक्कै दिमाग नभएको बेला भएछ नि फेरि। मधु
काम गरेर हिँड्दैन नि दुई भाइ, मान्दैन नि हिँड्नु।
दिमागै नभएको फेरि मैले कराउने ठाउँमा पर्छ फेरि
यहाँ त तेल धेर हाल्नु हुँदैन यार, बोसै बोसो त।
दुई भाइ काम गरेर हिँड्दैन।
भुटनलाई
के हालौँ?
अलि अलिकति हाल, कति समय
आमामा अलिकति हाल।
घट्दैन नि त्यो, पड्काउँदाखेरि चाहिँ घट्छ। पाँच आज चाहिँ रत्नपाराको भुटन
एउटा त्यहाँ
पानी
पानी दिँदा पर्छ
पानीमा त ब्याग छ यार।
त्यत्रो चाहिँ किन हाल्नु पऱ्यो कि एकैचोटि?
पानी त ब्याग छ यार।
गर लाइनमा हाल्नु पर्यो।
बरु
हाम्रो चाहिँ आज हामी 4 बजे नै उँभो लाग्दैन होला।
त्यो लसुन कोच्याउनु पर्दैन।
मैले बोरी भरिएको छु, कुटिम क्या हो।
के पर्दैन, त्यो त्यत्तिकै हालिदिँदा हुन्छ। केटोले भनेन नि, नत्र म पिनेर लिएर आउँथेँ।
त्यहाँ लिएर हाल्छ पहिला।
लडिसक्यो कराई।
हाल्न दुई चारवटा।
के हाल्नु दादा? पहिला त्यो त्यसलाई पछि हाल्नु,
त्यसलाई पछि हाल्छ नि।
त्यसलाई पकाउँ पहिला,
त्यसो भए
बेसेर नै हाल्ने, त्यो मात्रै कि। मेथी चाहिँ हालेको त्यो हालिदिउँ, हालिदिउँ न अन्त। हालेर ट्याक्कै एकछिन छोपिदिउँ, चटक चटक गरेपछि चाहिँ।
चलाउनु ल दाइ।
यो चाहिँ बानी राम्रो के म यसकै भ्लग बनाउँदा बनिरह नि त यो फेरि।
ए अँ
ओ बुढा
ल
त्यो राख्नु त अहिले उफ्रिन्छ होला।
ल ल उफ्रिँदैन। यो चाहिँ भुटान है, भुटान। आमामा ए अस्ति भ्लग किन बिगारेछ केटाले भनेको त होइन, यस्तो देखेछ अनि ओके गर्दैछ क्या।
पाक्दैछ यो
आइतबारे
हजुर।
काठमाडौँ होला।
नत्र त एकपल्ट यति बियर त अन्तिम अन्तिम पुगिसकेको थियो।
दाइ यो त चलाउनु पर्यो त।
चलाउनु पर्दैन, ट्याक्कै छोपेर राख्यौ न। ए एकछिन त्यो उ हुन्छ घर चाहिँ के।
त्यसलाई सानो डबकामा ओ दाइ त्यो लाग्दैन रहेछ।
लासो
यो छोप्ने भइसक्यो अब। यो त पानी
हाम्रो यो धुनु परिहाल्यो दाइ।
अब धुने पहना, अब धुने हाल्ने खाने सबै भइहाल्यो।
बाँस ल्याउँदा चाहिँ ठ्याक्कै पुग्दो रहेछ होइन?
अँ।
मैले
कतिवटा छ है बाँस?
यहाँ ल्याउनु
यहाँ ल्याऊ।
पुग्दैन जस्तो पकाउनु जस्तो लागेको थियो मलाई,
हजुर।
पुग्दैन जस्तो लागेको थियो मलाई।
एउटा थाल कहाँ पुगेछ है? फेरि चाहिँ यहाँ चलाउँदै गर्नु ल, मिलेको
ल। यो चाहिँ खाइसक्यो नि
हजुर,
यो दुईजनाले कति खान्छ होला नि? यो चक्कको धेरै खाँदैन नि।
विवेक र होमले चाहिँ हान्छ है।
विवेकले पनि धेरै खाँदैन, होमलालले पनि धेरै खाँदैन। आउँदै हुने आउँदै
विवेक घुमेर अहिले
बाँसुरी खाएको
कहिले दिने हामी घर मान्छे रहेछ
मान्छे।
त्यसले कुरोलाई लिएर आउनु पर्छ यार, काले सक्ने ट्याक्क छोपिदिन्छ।
ल
सक्ने सक्ने छ।
प्लास्टिकको छ त कान्छालाई कसले काट्ने, को खा? तिम्रो त हो नि अब यार। अब
त्यो रत भेट्छ पानीमा बुझ्यो।
ल फनी घुमाउन मात्रै लाग्यो यार मलाई त।
हो कि अनि थालीमा हानिहाल्छ नि, मलाई त पुरुक्क हान्ने।
कति रहेछ हाम्रो रहेछ त टन्नै आज। यता नि रहेछ। कसको आज यहाँ पनि रहेछ।
यता जिउ हो।
खोइ
त्यहाँ भन्छ अब निक्लिरह आइहाल्छ।
कति गरी कति यत्रो पाखी बनाउनै पर्दैन, त्यो आधीको आधी बनाउँदैन, एउटा पाटा।
खै खै त्यो भाइ त्यो सर खै
मधु
पानी थाप्न गएको।
ओइ पाखी त त्यत्रो बनाउने होइन होला,
अँ त्यो अब खानु सक्नेले बनाउने।
त्यस्तो एउटा पाटा मात्रै काटे पुग्छ। कराईमा अटी जति मात्रै काट्ने हो।
खानेको होइन अगाडि अगाडि।
त्यत्रो भुटन छ, त्यत्रो एक कराई मासु खाइदियो पुग्दैन, त्यो एक पाटा भए पुग्छ। अस्ति आएर उहाँले त्यत्रोजनालाई गर्नु त्यहाँ गोरुको गर्ने अनि काँचो मासु 1 किलो लिएर आयो, कान दिदीलाई 1 केजी, छोरीको बाउले 1 केजी लिएर आयो, अनि सबैजना खुसी। कान दिदीले चाहिँ 1 किलो लियो भने पकाएर 1 किलो भने गोरुको 1 किलो भने बिक्यो।
छ भाइ पानी
त्यो कस्तो त्यो पारिहाल्छ त्यहाँ, के आँट्यो त्यहाँ, त्यो बाँकी दिएको चिज त हो त्यहाँ त। अनि एकछिन गरेर हालिदिन्छु क्या, त्यो चट्याङ गर्ने होइन नि त, पानीमा
पानी थाप्न जानु छ र
देखाएर बट्टामा
हाम्रो
म त अहिलेसम्म खाएको छैन।
पछि मलाई टाइट भन्छ, कुखुरा काट्ने बेला पनि चढाइदिनु पर्ने
नुन यहाँ छ है भाइ।
भइसक्यो नि।
कान्छालाई दुःख छ।
अब कान्छो अब यहाँ जल्दो बल्दै उयो हो अहिले।
काम भयो।
लामे जेएनजी गइसक्यो क्या
रामचन्द्रले खुर्सानी ल्याएन होइन त है।
यहाँ छ यार, खोइ साइडको
अघि त बाटोमा आएर भने मैले त अकबरै लिएर आउँछु कोठामा र।
आउँदै
यति भए हुन्छ होला यो, यति भए त हुन्छ होला है। सानो मसिनो केले बनाउने होला?
पानी हाल्नु त यसमा
के
के हो यो? मसला रख।
हल्का पखालेर हाल नि
के क्यामेरा खिच्दै क्यामेरा ल्याउनु भयो जस्तो लाग्छ, म के र
मैनी टमाटर काट्नु है।
रान्नेहरू सब हुँदैछ। मलाई त भर्खर देख्दैछ कि के हाल्छ
जेन्जी जाँदैन है, जेन्जी तरिकाले काट्नु हाल्नु पर्दैन, सहजले जाँदा हान्नु त।
हामी सधैँ सुरुमा कता तेर्सोमा बनायो त युट्युबमा हाल्ने हो, युट्युबमा हाल्ने तेर्सो बनाउने हो, रिल्समा हाल्ने चाहिँ ठाडो चाहियो होइन।
मेमोरी चाहिँ फुल भयो होला। दुईवटा बनाउनु मिल्ने रहेछ, मैले हेरिसकेँ। दुईवटा फुल कसरी बनाउने दादा?
कति घन्टा पुग्यो
फुल बनाउँदा नि क्वालिटी भयो।
जोडिसक्यो, म त पाएँ त त्यो त अनि।
हल्का पानी हाल न।
डरै यार।
अब त्यो सँगसँगै यो निकाल्ने भन्ने कुरो हो।
मेमोरी फुल भयो।
योसँगै त्यो त कहाँ अहिले हुन्छ त अनि?
48 मिनटसम्म हुने त मेमोरी टन्नै रहेछ यार।
यो 48 मिनट खाँदै बसेर टिप्नु पऱ्यो कि।
एक घन्टाको भ्लग भइसक्यो दादा।
अब भयो अहिले बनाउनु।
काट्यो मान्छेले।
है, सानो मसिनो हुँदैन यो।
यसमा बिचबिचमा कट्दै हाल्नु पर्छ।